हिजोको दिनमा चाहिँ उहाँ चाहिँ राजेश खिमदुङ र मेयर हर्क साम्पाङ चाहिँ एउटै हुनुहुन्थ्यो क्या, एकजुटले उहाँहरू एकअर्का बिना अपुरो टाइपमा एकदमै सपोर्ट एकअर्कामा हुन्थ्यो होइन। अनि एकजुट भएर लड्ने उहाँहरू जुन चाहिँ हुनुहुन्थ्यो होइन, मलाई चाहिँ त्यही क्वेसन मैले उहाँलाई चाहिँ मैले गरेँ आज भनौँ न होइन। तपाईँहरू सुन्नुहुनेछ होइन, कस्तो मिल्ने घनिष्ठता एकदमै बढी भएको उहाँहरू एकअर्कामा हुनुहुन्थ्यो। छोटो एकदम मिठो कुराकानी एउटा भएको थियो होइन, त्यो तपाईँहरू समक्ष म ल्याउने नै छु। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है त साथीहरू। अनि आज चाहिँ होइन, जुन चाहिँ अब म चाहिँ किन उपस्थित भएँ भने होइन, जुन आज चाहिँ हाम्रो राजेश खिमदुङसँग ठ्याक्क भेटघाट यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छोटो एकदम मिठो कुराकानी एउटा भएको थियो होइन, त्यो तपाईँहरू समक्ष म ल्याउने नै छु साथीहरू होइन। अनि अब मैले चाहिँ क्वेसन चाहिँ के थियो भने होइन, उहाँसँग त्यस्तो धेरै त होइन होइन, तर पनि मलाई अब अनौठो लाग्ने होइन, मलाई चाहिँ जान्नै पर्ने, मलाई मनमा हुन्छ नि छलफल छलफल टाइपको हुने एउटा क्वेसन जुन चाहिँ थियो होइन, त्यही क्वेसन मैले उहाँलाई चाहिँ मैले गरेँ आज भनौँ न होइन। तपाईँहरू सुन्नुहुनेछ होइन, कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गरिदिनु हुन पनि विनम्र अनुरोध छ हजुरहरूलाई होइन। अनि जुन चाहिँ आज चाहिँ मैले चाहिँ क्वेसन चाहिँ मेरो के थियो भने होइन साथीहरू, आज जुन चाहिँ मेयर हर्क साम्पाङ र राजेश खिमदुङ चाहिँ एकदम मिल्ने घनिष्ठता एकदमै बढी भएको उहाँहरू एकअर्कामा हुनुहुन्थ्यो। तर यो अहिले त जहाँसम्म मलाई त्यस्तो लाग्दैन होइन, तर उहाँको विरोध पनि होइन भन्नुभयो होइन। मलाई चाहिँ त्यो चाहिँ एकदम के भन्छ बुझ्नलाई चाहिँ एकदम मन परेको थियो र होइन, मैले क्वेसन पनि गरिहालेँ उहाँलाई होइन। अनि जुन चाहिँ मेयर साहब होइन, अब सर्दुको खोलामा पनि त्यस्तो साह्रो पहिला होइन, अब ब्लडै ब्लड आएको थियो, यस्तो डेन्जर खालको थियो कि हेर्न सक्ने नै थिएन क्या त्यो जुन घटना चाहिँ भनौँ न होइन। अनि जुन चाहिँ राजेश खिमदुङको भनौँ होइन, उहाँहरू चाहिँ एकअर्कामा लड्ने क्या, हिजोको दिनमा एकअर्कामा एकदमै सपोर्ट एकअर्कामा हुन्थ्यो होइन। अनि एकजुट भएर लड्ने उहाँहरू जुन चाहिँ हुनुहुन्थ्यो होइन, मलाई चाहिँ के लाग्थ्यो भने अब भोलिको दिनमा चाहिँ उहाँहरू दुईजनाले चाहिँ मिलेर गर्नुहुँदो रहेछ है भनेर मनमा लाग्थ्यो। तर फेरि सोचे जस्तो भएन के, अनि एक्कासी दुईजनाको मनमुटाव टाइपको फिल भयो मलाई होइन। अब म त यहाँ ग्रिन टीमा जे कुरा पनि थाहा पाइराखेको हुन्छु होइन, अनि को मान्छे के हो, कसले कस्तो के भनिरहेछ होइन, अनि को मान्छेसँग को चाहिँ मनमुटाव भइरहेछ, त्यो चाहिँ प्रायः गरी मलाई थाहा भइराखेको हुन्छ क्या। अब यहीँनिर यताउता गफसफ गरेको पनि सबै म थाहा नै पाउँछु होइन साथीहरू। अनि त्यही भएर राजेश खिमदुङ चाहिँ ग्याप ग्याप पहिला त प्रायः गरेर जहिले आउनुहुन्थ्यो होइन, जहिले यहीँनिर चिया सिया जहिले सँगै नै खानुहुन्थ्यो दुईजना होइन, मेयर साहब र उहाँको कुरा पनि मजाले नै हुन्थ्यो पहिला भनौँ न। अनि मनमुटाव मनमुटाव टाइपको भयो होइन। कहाँदेखि भन्दा चाहिँ मलाई चाहिँ मनमा लागेको, म आफै पनि गेस गरिराखेको हुन्छ, केयर गरिराखेको, वाच गरिरहेको हुन्छु नि त मैले पनि। जुन चाहिँ यो अस्ति नै चुनाव भएको थियो नि यो इलाममा, त्यहाँदेखि चाहिँ अझै धेरै मनमुटाव भयो जस्तो मलाई फिल भयो होइन। बा मलाई आफै मात्रै त्यस्तो भयो कि त्यस्तो पनि लागेर मैले चाहिँ उहाँलाई क्वेसन पनि गरिहालेँ, राखी पनि हालेँ होइन। अनि उहाँले भनी पनि सक्नुभयो उहाँको चाहिँ विरोध होइन म। अनि कमेन्टमा चाहिँ कति अब राजेश दाईको चाहिँ अब पोस्ट गर्नुभएकोमा कतिपय मान्छेहरूको कमेन्ट हेर्छु क्या, अनि मेयर साहबको विरोधी हो, मेयर साहबलाई हेर्नु सक्दैन यो मान्छे, यता त्यता मात्र आइरहेको हुन्छ क्या कमेन्ट एकदम नराम्रो नराम्रो होइन। त्यो इलामदेखि झन् साह्रो नराम्रोहरू आउँथ्यो। अनि जहाँसम्म मलाई चाहिँ उहाँले पनि योगदान त गर्नुभएको हो, उयो भनौँ न अभियानमा पहिला चाहिँ मेयर साहबको अब त्यस्तो उस्ता उस्तै टाइपको क्या उहाँहरूको यो खटाइहरू सेम लाग्थ्यो क्या मलाई। अनि मेयर साहब र उहाँको चाहिँ सेम। अनि मलाई चाहिँ राजेश खिमदुङ र मेयर साहब चाहिँ अब हर्क साम्पाङ चाहिँ जे होस् पहिला चाहिँ भनिन्थ्यो, अहिले पो मेयर साहब मेयर साहब भन्छ त। पहिला उहाँले चाहिँ मेयर जित्नुभन्दा अगाडिको उहाँहरूको घनिष्ठता होइन मित्रता चाहिँ राम्रो थियो क्या। तर त्यसलाई चाहिँ अलिकति अहिले चाहिँ भनौँ न, अहिले चाहिँ अलिकति छैन, अछर पछर अलिकति केही भए जस्तो मलाई फिल भएर मैले चाहिँ क्वेसन आज राखी पनि हालेँ, मेरो मनको क्वेसन होइन। मैले उहाँलाई चाहिँ पहिले पनि सोध्न चाहन्थेँ, तर अब मनमा होइन ठिकै छ, कुनै दिन टाइम मिलेछ भने, समयले जुराएछ भने संजोगवश उहाँसँग भेटघाट भयो भने गर्ने नै छु भनेर क्वेसन मनमा चाहिँ राखिराखेको थिएँ होइन।
अनि मैले आज चाहिँ त्यो क्वेसनलाई चाहिँ भनौँ न उहाँको समाधान गर्ने मौका जुन पाएँ होइन, अब मलाई चाहिँ मनमा लागेको थियो मान्छेहरू उस्तै उस्तै टाइपको होइन, अब उहाँ भोलिको दिनमा अलिकति कर्णधार टाइपको भनौँ न, भोलिको दिनमा चाहिँ केही गर्नुहुन्छ है उहाँले भनेर दुईजनालाई चाहिँ मैले अब लाग्थ्यो होइन। पहिलाको अब आफू जस्तो हुन्छ साथी पनि त्यस्तै हुन्छ, सङ्गत पनि त्यस्तै हुन्छ नि त। त्यही भएर म चाहिँ मेयर साहबको अब भनौँ न अब दिगोपनहरू होइन, अब हुन्छ नि त्यो खटिने कामहरू, पसिना बगाउने चाहिँ दुईजनाको सेम सेम लाग्थ्यो मलाई होइन। अनि दुईजना चाहिँ भोलिको दिनमा चाहिँ हुन्छ होला एकअर्का बिना चाहिँ अपुरो टाइपको लाग्थ्यो मलाई। अनि जुन चाहिँ अहिले चाहिँ फेरि उहाँहरूको छतालुङ्ग भनौँ न, छतालुङ्ग अब भनौँ न आफ्नो आफ्नो टाइपको अब मेयर साहबको अब पार्टी खोल्ने जुन हुनुहुन्छ उहाँ त्यहाँ आबद्ध हुनुहुन्न होइन। अब फेरि उहाँको योजना पनि पार्टी खोल्ने यताउता योजना भइरहेको रहेछ, उहाँको फेरि बेग्लै पार्टी, अनि मेयर साहबको पनि अब अलिकति कुरा गर्दा अनुसार चाहिँ बेग्लै होइन। त्यही भएर मलाई चाहिँ एकै ठाउँ भएको भए हुन्थ्यो, राम्रो राम्रो मान्छेहरू एकनासले अगाडि बढिदिए हुन्थ्यो, अगाडि बढ्नु छ भने एउटै एकैचोटि पैदलहरू उठाए हुन्थ्यो, एउटै एकै ठाउँबाट गरिदिए हुन्थ्यो जस्तो मलाई चाहिँ फिल हुने होइन। अनि अब त्यस्तो लाग्थ्यो मलाई होइन। अनि अहिले चाहिँ अब राजेश खिमदुङ पनि अलिकति हुन्छ नि आफ्नो आफ्नो तालको टाइपको लाग्यो होइन, मलाई चाहिँ लाग्यो। अनि अब म पनि मान्छे त वाच गरिरहेको केयर गरिरहेको हुन्छु के, अब म कति मान्छेले ग्रिन टीमा हुन्छ तर केही थाहा हुँदैन भन्छन्, र मलाई सबै कुरा थाहा भइराखेको हुन्छ क्या। अनि म पनि अब यसो यताउता मान्छेको बुझ्छु नि त म पनि। अनि त्यही भएर उहाँहरूको चाहिँ अलिक मनमुटाव हो कि हो कि टाइपको लाग्यो र मैले चाहिँ के कारणले त्यस्तो भयो त, तपाईँहरूको सम्बन्ध चाहिँ किन त्यति अलिकति पहिला जस्तो अलिकति छैन, घनिष्ठता किन घट्यो भनेर मैले आज क्वेसन पनि राखिहालेँ, तपाईँले सुनि पनि सक्नुभयो होइन। अब आफ्नो आफ्नो भिजन लिएर अगाडि बढ्ने टाइपको उहाँले पनि भन्नुभयो, त्यस्तो नराम्रो त होइन होइन। अनि म चाहिँ अब राम्रो राम्रो व्यक्ति होइन, राम्रो राम्रो मान्छे, अब एकैचोटि एकअर्कामा सपोर्ट गरागर गर्दै उठाए पैदल उठाए हुन्थ्यो टाइपको मलाई फिल भएको होइन। उहाँले पनि दुई शब्द राखिदिइहाल्नुभयो। तपाईँलाई आजको चाहिँ के कस्तो लाग्छ, छोटो र मिठो मैले संवाद राखेँ होइन। अब आजको चाहिँ कस्तो लाग्छ, के लाग्छ, के यो के भन्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि अलिकति कमी कमजोरी केही भयो भने पनि हुन्छ नि सुझाव दिन अनुरोध छ हजुरहरूलाई। है त साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ राजेश खिमदुङ है। अनि उहाँलाई चाहिँ मेरो च्यानलमा आज चाहिँ थोरै क्लिपहरू लिनलाई पाउँदा एकदम खुसी पनि लागिरहेछ होइन। एउटा चासोको कुरा छ, हिजोको दिनमा चाहिँ उहाँ चाहिँ राजेश खिमदुङ र मेयर हर्क साम्पाङ चाहिँ एउटै हुनुहुन्थ्यो क्या, एकजुटले उहाँहरू एकअर्का बिना अपुरो टाइपको हुनुहुन्थ्यो उहाँहरू। भनेपछि आजको दिनमा चाहिँ उहाँको पार्टी फेरि बेग्लै भयो अनि मेयर हर्क साम्पाङको अलिकति अर्को अर्को। तपाईँहरू स्वागत छ हजुरलाई राजेश।
धन्यवाद, नमस्कार।
अनि तपाईँ हिजोको दिनमा टाउको फुटाउने होइन, उता उन्दी एकअर्कामा एकदमै सपोर्ट गरागर हुनुहुन्थ्यो एकअर्कामा होइन। आजको दिनमा चाहिँ तपाईँहरू एकअर्कामा अलिकति अलगिएको जस्तो फिल भइरहेछ हामीलाई होइन, के हो यो, यसो खुलासा गरिदिनुहोस् न।
म चाहिँ के भन्छु भने हामी खासै अलग भएको छैनौँ।
हजुर
हाम्रो एउटा उद्देश्य छ।
हजुर
हाम्रो उद्देश्य भनेको भ्रष्टाचारीहरूसँग सङ्घर्ष गर्नु छ, होइन?
हजुर
अहिले हर्क साम्पाङलाई देश विदेशबाट चिनिरहनु भएको छ।
हजुर
त्यो कारणले मैले चाहिँ अहिले के गर्दैछु भन्दाखेरि अरू धेरै साथीहरूलाई समेट्ने कोसिस गरिराखेको छु, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि खासै हामी अलग भएको जस्तो चाहिँ लाग्दैन, होइन?
हजुर हजुर
अब एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला भ्रष्टाचारीहरू चाहिँ मिल्ने अनि हामी चाहिँ नमिल्ने कुरो आउँदैन,
हजुर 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 पक्कै पनि। अनि तपाईँले पार्टी पनि बेग्लै खोलिसक्नु भएको छ तपाईँहरूले है?
होइन? पार्टी खोलेको छैनौँ, होइन?
हजुर
अब पार्टी एउटा बनाउने सोचमा छु, होइन?
हजुर
केही साथीहरूसँग छलफल चलिरहेछ।
हजुर
केही समयपछि हामी एउटा पार्टी घोषणा गर्छौँ, होइन?
हजुर
र अब के छ भन्दाखेरि एकजनाले मात्रै यो नेपालमा परिवर्तन सम्भव छैन, होइन?
हजुर
र हर्क साम्पाङ र बालेन जस्तो धेरै हुनुपर्छ।
हजुर
र त्यो आउने अब बन्दै गरेको पार्टीमा चाहिँ युवाहरूलाई उठाउनुपर्छ। अहिले जति पनि पार्टीहरू छन् ती पार्टीहरूले देश बनाउँदैनन्, जनतालाई ढाँटेर लुटेर खाने मात्रै हुन्।
हजुर हजुर
र नयाँ जति पनि दलहरू छन् उनीहरू भनेको चुनावमा सहकार्य गठबन्धन भन्ने, अनि लास्टमा एमाले काङ्ग्रेस माओवादीलाई भोट दिनका लागि बनाएका हुन् र आफ्नै सिधा सादा नेता कार्यकर्ताहरूलाई उल्लु बनाइराखेका छन् पहिचानको नाममा, अधिकारको नाममा, अस्तित्वको नाममा।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मैले चाहिँ एउटा जुन बाटो पक्रिरहेको छु, यो बाटो एकदम मलाई चाहिँ एकदम सही लागिरहेको छ होइन।
हजुर। हजुर।
पछिको समयमा हामी हर्क साम्पाङ बालेनहरूसँग मिल्न सक्छौँ र मिल्न चाहन्छौँ। त्यसको निम्ति उहाँहरूले पनि चाहना, उहाँहरूको पनि इच्छा हुनु पर्यो, उहाँहरूको इच्छा बेगर त हुँदैन होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हो।
अनि उहाँ मेयर हर्क साम्पाङसँगै तपाईँहरू जोडिएर अगाडि बढ्दा पनि हुन्थ्यो होला त, किन बेग्लै नै गर्नु पर्यो?
हामीले सँगै जोडिएर आजभन्दा 6-7 वर्ष पहिलेबाट हामी सँगै जोडिएर काम गरेको हो होइन।
हजुर।
अब हर्क साम्पाङसँग बिहानदेखि बेलुकासम्म हामी हिँड्थ्यौँ होइन, कार्यक्रमहरू गर्थ्यौँ, जनतालाई सचेत बनाउँदै हिँडिरहेका थियौँ होइन, पानीको सङ्घर्ष गरिरहेका थियौँ होइन।
हजुर। हजुर।
तपाईँहरूलाई थाहा छँदैछ, साराले देख्नु भएको सर्दो काण्डमा स्थानीय सरकार प्रहरी लगाएर ठेकेदार मिलेर तिनवटा टिम मिलेर चाहिँ हामीमाथि कुटपिट पनि भएको हो होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि हामी सँगसँगै आइरहँदाखेरि अब हाम्रो मेयर साहबले धरानको लागि गर्न सक्नुहुन्छ, तर राष्ट्रको लागि अब गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा केही अलग तरिकाले हिँड्न खोजिरहेको छु होइन।
हजुर। हजुर।
अलिकति मैले चाहिँ दुःख गर्नु खोजिरहेको छु क्या।
हजुर।
अब हाम्रो मेयर साहब त अब अहिले सारा दुनियाँले चिनेको छ, हाई हाई भइरहेको छ होइन।
हजुर।
त्यो हाई हाईमा म अलिकति हिँड्न चाहिनँ होइन, किन भन्दाखेरि अझै पनि धेरै जनताहरूलाई उठाउनु पर्ने छ है।
हजुर। हजुर।
म भोलि अब अहिले हाम्रो मेयर साहबको हाई हाईमा हिँडेँ भने त मैले फेरि जुन जनताहरूको दुःख पीडा समस्यालाई त भुल्छु, मलाई थाहा हुँदैन होइन।
हजुर। हजुर।
अझै पनि बोल्नुपर्ने छ, आवाज उठाउनु पर्ने छ। त्यो कारणले गर्दा पनि मैले चाहिँ यो बाटो रोजेको हुँ होइन। र सम्पूर्ण दर्शकहरूले के बुझ्नुहुन्छ भन्दाखेरि राजेश खिम्दुङ हर्क साम्पाङको विरोधी होइन, समर्थक हो, सपोर्टर हो होइन।
हजुर।
हर्क साम्पाङसँगै सँगै हिँडेको र हर्क साम्पाङको विरोधी भनेको त एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला भ्रष्टाचारीहरू हुन् होइन।
हजुर।
यदि राजेश खिम्दुङलाई कसैले विरोधी सम्झन्छ भने त्यो चाहिँ विरोधी भन्न लगाउँछ, विरोधी भन्छ भने त्यो राजनीतिक कर्मी होइन होइन, त्यो चाहिँ व्यक्तिगत स्वार्थ हो भन्ने कुरा चाहिँ बुझ्छु। किनभने राजेश खिम्दुङले त भ्रष्टाचार गर्नुपर्छ, भ्रष्टाचारीहरूको पक्षमा भ्रष्टाचारीहरूको पक्ष पोषण गर्दै त हिँडेको छैन नि त।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि जनताले चाहिँ सारा दर्शकले चाहिँ त्यसरी सोचिदिनु होला है। हाम्रो उद्देश्य एउटै हो, हाम्रो फरक फरक बाटो भए पनि र तपाईँहरूले सारा नेपालीहरू जस्तोले अझै हर्क साम्पाङ र बालेन जस्तो अरू उहाँहरूभन्दा पनि अझै राम्रा राम्रा नेताहरू निर्माण गर्नुपर्छ, उठाउनुपर्छ, साथ दिनुपर्छ भनेर चाहिँ बुझ्न जरुरी छ।
हजुर। भनेपछि तपाईँ चाहिँ आफ्नै भिजन लिएर चाहिँ अगाडि बढ्न चाहना तपाईँको।
हजुर, एउटा विचार, एउटा सोच छ होइन, त्यो सपना पुरा गर्नुपर्ने छ।
हजुर।
अब मैले हर्क साम्पाङको पछाडि मात्रै हिँडेर हिँडेँ भने त अब ती सपनाहरू पुरा नहुन सक्छ भन्ने मैले चाहिँ एउटा सोच लिएको छु।
हजुर, पक्कै पनि। अनि तर उहाँको विचार पनि एकदम राम्रो चाहिँ राम्रै छ। अनि कतिपय तपाईँलाई चाहिँ कमेन्टमा प्रायः गरी देखिरहेको छु होइन, हर्क साम्पाङको चाहिँ विरोधी उसलाई भनेर यता त्यता भनेर पनि आरोपहरू लागिरहेको छ क्या तपाईँलाई होइन?
मलाई आरोपहरू लागिराखोस्, ती आरोपहरूसँग म पछाडि हट्दिनँ, किनभने म आफ्नो विचारमा अडिग छु।
हजुर।
र हर्क साम्पाङको जसले विरोधी भन्छ, जसले विरोधी भन्न लगाउँछ, उनीहरूले राजनीति बुझेका छैनन् होइन, सही र सत्य बुझेका छैनन्।
हजुर।
उनीहरूले एउटा राजेश खिम्दुङले सधैँभरि हर्क साम्पाङकै पछाडि हिँड्नुपर्छ भन्ने सोच राख्नु पनि गलत हो है।
हजुर।
किनभने अब आफ्नो स्वयं पावर, आफ्नो एउटा जुन आफै एउटा उभिनु सक्नुपर्छ भन्ने चाहिँ मेरो एउटा विचार हो।
हजुर, पक्कै पनि। अनि तपाईँले अस्ति इलाममा जुन चुनाव भइरहेको थियो होइन, त्यति बेला चाहिँ मेयर साहबले चाहिँ तपाईँलाई उयो अर्को डकेन्द्रलाई सपोर्ट गरौँ भनेर भन्नुभएको थियो तपाईँलाई है, के भनेको थिएन?
हजुर, हजुर।
अनि तपाईँ चाहिँ ठिक्क अनि विपरीत अर्कोतिर किन जानुभयो त फेरि?
मैले चाहिँ डकेन्द्रलाई सपोर्ट नगर्नुको मुख्य कारण भनेको उहाँलाई चाहिँ एमालेको इसारामा उठाइएको हो पहिलो कुरो।
हजुर। हजुर।
दोस्रो कुरो उहाँ सहकारीमा मुछिनु भएको, अनि मेरो आत्माले मानेन, मेरो मनले मानेन होइन।
हजुर।
अब अलिकति मेरो व्यक्तिगत नैतिकताले पनि दिएन के, नदिएको कारणले गर्दाखेरि बरु ए होस्, बरु सानो मान्छे कसैले नचिनेको राम्रो मान्छेलाई केही गर्छु भन्ने मान्छेलाई म सपोर्ट गर्छु, साथ दिन्छु भनेर चाहिँ मैले प्रेमदीपलाई चाहिँ सपोर्ट गरेको हुँ होइन।
हजुर।
अब उहाँ चाहिँ एमालेको इसारामा कसरी भन्दाखेरि पहिचानवादी दलहरू चाहिँ एक भएर उठे है।
हजुर। हजुर।
किन एक भए भन्दाखेरि नेता कार्यकर्ताहरू टाठाबाठा हुन थाले है।
हजुर।
टाठाबाठा हुन थालेपछि अब हामी एक भएर चुनाव लडिएन भने त यी नेता कार्यकर्ताहरूले हामीलाई सक्छ, त्यो डरले चाहिँ उहाँहरूले के गर्नुभयो भन्दाखेरि कागजी रूपमा चाहिँ एक भयो होइन। र राम्रो मान्छे उठ्यो भने त अब एमाले काङ्ग्रेस हार्ने भयो।
हजुर।
अनि के गरे भन्दाखेरि एमाले चाहिँ के बुझेको थियो भन्दाखेरि डेकेन्द्र थेगिङलाई चाहिँ उठायो भने चुनाव हार्छ भन्ने कुरो उनीहरूलाई पहिल्यै थाहा थियो।
हजुर।
किन भन्दाखेरि भित्री कुरा म बताउँदैछु है, यो अरू कसैलाई थाहा छैन, रहस्य है।
हजुर।
अनि अब डेकेन्द्र थेगिङ उठ्यो भने चाहिँ हार्छ भन्ने तिनवटा कुरा कन्फर्म थियो क्या पहिले नै। किन भन्दाखेरि ऊ किराँत धर्म उत्थान सङ्घको केन्द्रीय अध्यक्ष भएपछि हिन्दू धर्मले भोट नदिने, क्रिस्चियनले भोट नदिने, युमा सम्यक धर्म मान्नेले पनि भोट नदिने पहिलो कुरो। दोस्रो कुरो उसले सहकारीको काण्ड उठाइदिनु बित्तिकै यसले हार्छ भन्ने कुरो बुझेका थिए।
हजुर।
तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि ऊ लोकप्रिय मान्छे होइन भन्ने कुरा चाहिँ बुझेका थिए। अनि उहाँलाई चाहिँ एमालेको इसारामा उठाइएको थियो। अनि मैले चाहिँ त्यो जालमा म चाहिँ फस्न नचाहेको व्यक्ति हो होइन। मैले चाहिँ कुनै पनि सपोर्ट गर्दाखेरि, कुनै पनि हामीले उ गर्दाखेरि गहिराएर धेरै सोचेर मात्रै काम गर्ने भएको कारणले गर्दाखेरि मेरो मनले मेरो आत्माले मानेन। किन भन्दाखेरि सयौँ हजारौँलाई को आत्मा रुवाइराखेको छ होइन। त्यस्तो मान्छेलाई मैले सपोर्ट गरेँ भने भोलि म कस्तो हुन्छु होला, म यो धमिलो पानीमा माछा मार्न चाहन्न भन्ने कुरा चाहिँ मैले बुझेका थिएँ।
के अनि मेयर साहबले चाहिँ त्यो जानी बुझी नै उहाँले सपोर्ट गर्नुभएको हो र?
त्यो मेयर साहबको त खोइ थाहा भएन होइन। अब त्यो मेयर साहबलाई अब राम्रो मान्छे हुनुहुन्छ होइन, उहाँलाई अब राम्रै भन्नुपर्छ, यो कुरामा उहाँलाई मुछ्नु हुँदैन भन्ने मेरो चाहिँ विचार हो।
हजुर।
उहाँले जो गर्नुभयो गर्नुभयो होइन, ठिकै छ, राम्रै छ भनौँ न।
हजुर। अनि कतिपय मान्छे चाहिँ तपाईँलाई चाहिँ त्यहाँबाट पनि अलिकति विरोधी हो कि क्या हो, मेयर साहबलाई सपोर्ट नगर्ने पनि कतिले भने क्या।
उहाँहरूले सही र सत्य बुझ्दैनन् होइन। जुन कुरा मैले बोलेँ अघि है, राजेश खिम्दुङले धेरै सोचेर विचारेर मात्रै हिँड्छ, काम गर्छ है।
हजुर। हजुर।
त्यो एउटा के हो भन्दाखेरि त्यो सोच्नु उहाँहरूले बुझ्नु भएकै त्यति हो होइन। म चाहिँ केही भन्दिनँ उहाँहरूलाई, उहाँहरूले जति बुझेको छ त्यति हो र उहाँहरूलाई दोष दिनु पनि मैले मिल्दैन होइन, त्यस्तो छ।
हजुर। हजुर। अब तपाईँ अर्को पार्टी खोल्ने योजनामा हुनुहुन्छ, अब अर्कोचोटिको चुनावमा 84मा तपाईँको योजना चाहिँ के छ नि सरको?
हजुर। 84मा म अब सँगै भ्रष्टहरूसँग लड्दै सङ्घर्ष गर्दै आएको मान्छे हो।
हजुर।
84मा म धरानबाट नै उठ्छु होइन, धरानबाट उठ्छु, तर केमा उठ्छु भन्ने कुरो पछि भविष्यलाई नै बताउला।
हजुर।
अहिले चाहिँ मैले त्यो भन्न सकेको छुइनँ, ठ्याक्कै यो उठ्छु भन्ने कुरा चाहिँ मैले भनेको छुइनँ।
हजुर। भनेपछि तपाईँको योजना चाहिँ उठ्ने प्लानिङमा हुनुहुन्छ
एकदम उठ्ने प्लानिङमा म छु।
भनेपछि ठिकै छ। अनि अर्कोचोटि हाम्रो मेयर साहबको चाहिँ के हुन्छ होला, मेयरमा उठ्नुहुन्छ कि उठ्नुहुन्न तपाईँको विचारमा चाहिँ?
उहाँको म अहिले खासै भन्न सक्दिनँ होइन।
हजुर।
उहाँले पार्टी खोल्ने विचार गर्नुभएको जुन देख्दाखेरि उहाँ सायद स्थानीयमा उठ्नुहुन्न कि भन्ने मेरो चाहिँ एउटा सोच हो होइन।
हजुर। हजुर।
तर उहाँको अनुमान म गर्न सक्दिनँ।
जस तपाईँ चाहिँ सपोर्टरै हो उहाँको है?
उहाँको सपोर्टर उहाँ जस्तो मान्छेलाई साथ दिनुपर्छ भनेर म हिँडिराखेको छु होइन।
हजुर।
हाम्रो प्रधान दुश्मन भनेको भ्रष्टाचार गर्ने पार्टीहरू हुन् भ्रष्टाचार गर्ने पार्टी हो।
पक्कै पनि। ल, समयको लागि धन्यवाद छ तपाईँलाई। अब आजको चाहिँ कस्तो लाग्छ, के लाग्छ, के यो के भन्छ, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि अलिकति कमी कमजोरी केही भयो भने पनि हुन्छ नि सुझाव दिन अनुरोध छ हजुरहरूलाई। अहिलेलाई चाहिँ बाई बाई।